कन्डमभित्र प्याक गरेर मलद्वारमा लुकाई ओसार पसार गर्ने दुईजना मोरङको उर्लाबारीबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा उर्लाबारी नगरपालिका 6 का 29 वर्षीय केशव श्रेष्ठ र उर्लाबारी 5 का 24 वर्षीय निश्चल गुरुङ रहेका छन्। प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्दा उनीहरूले कन्डमभित्र प्याक गरेर मलद्वारमा लागु औषध खैरो हेरोइन ब्राउन सुगर लुकाएर ल्याएको पत्ता लागेको थियो। विशेष सूचनाका आधारमा पक्राउ गरिएका दुवैजनालाई चिकित्सकीय निगरानीमा दिशा गराउने औषधि खुवाएर शरीरभित्र लुकाइएको ब्राउन सुगर बाहिर निकालिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा प्रयोग गरिएको मोटरसाइकल र मोबाइल समेत नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको छ। इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्सपेक्टर नवीन ओली नेतृत्वको टोलीले पक्राउ परेका माथि थप अनुसन्धान गरिरहेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
पूर्वाञ्चल विश्वविद्यालयको नयाँ उपकुलपति चयन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। 34 आवेदनमध्ये सिफारिस समितिले 10 जनाको सर्टलिस्ट सार्वजनिक गरेपछि नेतृत्व कसले सम्हाल्ने भन्ने चासो बढेको हो। अजय भट्टराई, देवेन्द्र अधिकारी र अनिल कुमार पोखरेललाई मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएको छ। हाल कामचलाउ उपकुलपति रहेका बिजु कुमार थपलिया पनि पुनः नियुक्तिको दौडमा छन्। समितिले अब अन्तर्वार्ता र मूल्याङ्कनपछि नाम सरकारलाई सिफारिस गरेपछि अन्तिम निर्णय मन्त्री परिषदले गर्नेछ। सरकारले पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालय नेतृत्व छनौट प्रक्रिया अघि बढाएको हो। मोरङको रङ्गेली नगरपालिका 7 का तरकारी किसानहरूले भारतीय तरकारीको बढ्दो दबावका कारण स्थानीय उत्पादनले बजार नपाएको गुनासो गरेका छन्। किसानका अनुसार मल, बिउ, मजदुरी र ढुवानी खर्च बढ्दै गए पनि तरकारीको मूल्य भने नबढ्दा खेतीबाट आम्दानी घट्दै गएको छ। भारतबाट अवैध रूपमा सस्तो तरकारी भित्रिँदा स्थानीय उत्पादन बिक्री हुन छोडेको उनीहरूको भनाइ छ। किसानहरूले नेपाली उत्पादन छुट्याउन विशेष पहिचान प्रणाली लागू गर्न सरकारसँग माग गरेका छन्। यसैबीच रङ्गेली नगरपालिकाले निर्माण गरिरहेको कोल्ड स्टोर असारभित्र सञ्चालनमा ल्याउने तयारी गरिएको छ। कोल्ड स्टोर सञ्चालनमा आएपछि उत्पादन सुरक्षित राख्न सकिने र किसानले तत्काल सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता कम हुने नगरपालिका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाहले बताए।